हाम्रो यहाँदेखि सबैभन्दा बढी मान्छे विदेश जान्छ तपाईँको चाहिँ काम गर्नलाई, गल्फ कन्ट्रीहरू। अझै पनि युके, अमेरिका, अस्ट्रेलिया धेरै नै गइसकेको छैन, बल्ल जान सुरुवात भयो मधेसको। तर एउटा तपाईँको मेडिकल गराउनु पऱ्यो भने यहाँदेखि कहाँ धाउनुपर्छ? काठमाडौँ धाउनुपर्छ। 3000 रुपियाँ खर्च गर्न। त्यो 3000 मात्र खर्च गराउँदैन, ट्राभलिङ कस्ट टु वेको, फुडिङ लजिङ कस्ट, त्यसपछि अझ तिम्रो रिपोर्ट मिलेन भनेर अर्को पनि टेस्ट गराउँछ। गरेर एउटा ठाउँमा दसौँ हजार रुपियाँ ठगिदिन्छ, 15,000 जान्छ। आफ्नै ठाउँमा एउटा तपाईँको 2 नम्बर प्रदेश भनेर चाहिँ आफ्नै ठाउँमा तपाईँको एउटा मेडिकल समेतको ल्याब नेपाल सरकारको नहुनु भन्ने कुरा हुन्छ। भनिसकेपछि यस्ता दुःखहरू यहाँनिर छ। यहाँनिर चाहिँ संसदको ड्युटी जुन चाहिँ हामी बोल्छौँ इन्टेलेक्चुअली रूपले कि संसदले नीति बनाउने हो, नियम बनाउने हो, तर त्यो सँगसँगै बनाउने मात्र होइन, इम्प्लिमेन्ट पनि गर्ने हो। र मधेस हाम्रो यो ठाउँहरूको भूगोल अनुसार चाहिँ एउटा समाजलाई चाहिँ जोडेर राख्ने काम चाहिँ एउटा प्रतिनिधिले गर्छ तपाईँको चाहिँ। त्यो भनेको बिहे होस् कि कसैको भोज होस् कि तपाईँको मान्छे दुःखमा पर्दा होस् कि सुखमा पर्दा होस्, सानो सानो काममा समाजलाई बाइन्ड गर्ने काम चाहिँ एउटा प्रतिनिधिले गर्दो रहेछ यहाँनिर चाहिँ तपाईँको चाहिँ। त्यो बाइन्ड गरेर राख्यो भने त्यो समाजलाई चाहिँ मिलाएर राख्नलाई सकिन्छ। त्यो पनि हाम्रो ड्युटी हो। तर यदि हामी समाजलाई चाहिँ नबाँध्ने, नीति नियम कानुनको मात्र कुरा राखिदिने भनिसकेपछि यो समाजलाई चाहिँ मिलाउने कसले, यो समाजको दुःखहरूलाई चाहिँ लिएर जाने कसले, तुरन्त रूपमा चाहिँ सेटलमेन्ट गर्ने कसले? मान्छे भनिदिन्छ स्थानीय तहले विकास गर्ला, सबै कुरा गर्ने, तर गभर्निङ त गर्नु पऱ्यो नि त। यदि गभर्निङ पनि गरिएन भने त, मोनिटरिङ तपाईँको गरिएन भने भोलिको दिनमा यहाँ त सुनिरहनु भएको छाडापन भएको छ तपाईँको चाहिँ, जे गरे पनि भयो। यहाँनिर धेरैवटा रेस्पोन्सिबिलिटी छ। एउटा इमान्दारतापूर्वक रूपले चाहिँ एउटा सांसदले आफ्नो ड्युटी गर्ने हो भने हामीले चाहिँ धेरै छैन, सामान्य कुराहरू छ यहाँनिर चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने। यही कुराहरूलाई अहिले आशाको किरणको रूपमा चाहिँ म्यानेज गरेर लिएर जाने।
सो आजको सम्म लिडर्सहरूले चाहिँ यसमा बसेर त्यो कार्यान्वयन गर्न त खोज्या होला नि, कि उनीहरू सबै गलतै थिए?
होइन, सबैजनालाई गलत भन्नलाई सकिँदैन। तपाईँ अहिले जुन रोड आउनुभयो, यो रोड पनि त बन्यो होला नि, बन्यो नि तपाईँको चाहिँ। तपाईँ आज कतै हाम्रो सानो हेल्थ पोस्ट छ भने त्यो पनि बन्यो हो नि। तर यहाँनिर चाहिँ म्यानेजमेन्टको कुरा देखिन्छ। जस्तै हामीसँग एउटा अस्पताल छैन उपचार गराउने, तपाईँ चाहिँ केमा खर्च गर्नुहुन्छ? गेट बनाउनेमा खर्च गर्नुहुन्छ। ठाउँ ठाउँमा गेट देख्नु होला यो बस्ती। मतलब इन्फ्रास्ट्रक्चरको पनि मनीलाई चाहिँ कसरी खर्च गर्ने भन्ने तौर तरिका पनि मिलाउनु पर्यो तपाईँको चाहिँ। पहिला चाहिँ
स्थानीय सरकारले नै अलिकति रेखदेख गर्छ होला नि, त्यो खास जिम्मेवारी त उनीहरूको हो।
होइन, जिम्मेवारी उहाँहरूको हो, तर त्यो कुरा नै राम्रोसँग नभएको कारणले हो नि। तपाईँ अहिले महेन्द्र हाइवेभन्दा कति भित्र आउनुभयो र रोड कस्तो पाउनुभयो तपाईँले? यो 35-36 सालमा नहुन सक्ने कुरा हो र? एउटा पनि कुलो नहर तपाईँको राम्रोसँग इरिगेसनमा नजान सक्नु भनेको 35-36 सालदेखि भोट हालिराखेको छ किसानको नाउँमा। अनि तपाईँ कहीँ पाउनु हुँदैन, एउटा कोल्ड स्टोर कहीँ पनि पाउनु हुँदैन। किसानलाई चाहिने कुरामा त गर्नु पऱ्यो नि त तपाईँले त। चाहिने कुराकै फन्डामेन्टल राइट्स र आफूलाई चाहिने कुरा जुन गरिब वर्गलाई होस् कि चाहे हाम्रो एउटा सिभिल सोसाइटीलाई होस् कि, त्यसलाई चाहिने कुरालाई तपाईँले चाहिँ नगरिदिने, नगरिसकेपछि त मान्छे त फ्रस्ट्रेटेड हुन्छ नि। जहाँनिर हुनुपर्ने कामहरू मैले तपाईँलाई भनेँ त, हाम्रो जिल्लाभरि सिरा मात्र होइन, तपाईँले कुरा गरेर गाईघाट होस् कि महोत्तरी होस् कि एक्सिडेन्ट एउटा भयो भने सोध्नुहोस् कहाँनिर जानुपर्छ, बाटोमै मान्छे मर्छ, एउटा अस्पताल छैन। त्यो भनेको त 35 साल लाएर 36 साल लाएर तपाईँ एउटा अस्पताल त यहाँनिर बनाउन सक्नुहुन्थ्यो नि राम्रो खाले, सबै किसिमको तपाईँको उपचार हुने। एउटा किसानले राख्ने कोल्ड स्टोर त बनाउन सक्नुहुन्थ्यो नि।